नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर वर्कसिट जुन छ त्यसबाट एउटा क्वेसन लिएर आएको छु ओल्ड is गोल्डबाट। यो क्वेसन नम्बर 21 रहेको छ, पेज नम्बर 200 मा छ है यो। अब यो क्वेसन चाहिँ कुनै बोर्ड क्वेसन होइन, तर बोर्डको लागि हुने खालको क्वेसन हो है। अनि यहाँ धेरैले कमेन्ट बक्समा के सोध्नुहुन्छ भने सर कुन कुन इम्पोर्टेन्ट हो भन्ने खालको कुरा हुन्छ। मैले जुन इम्पोर्टेन्ट र तपाईलाई चाहिने भन्दा अलिकति बढी खालको लेभलकै क्वेसनहरू तपाईहरुलाई सेलेक्ट गर्दै तपाईहरुलाई बुझाउने प्रयास गरेको छु हरेक भिडियोमा, ठिक छ। त्यो सबै इम्पोर्टेन्ट क्वेसन नै हो भनेर तपाईहरु बुझ्नु होला है। त्यसलाई नै तपाईले बारम्बार प्र्याक्टिस गर्नुहोस् अनि त्यही अनुसारले तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो कन्फिडेन्टलाई बढाउन सक्नुहुन्छ। त्यही भएर घरमा जुन क्वेसनहरू छ त्यसलाई अलिकति राम्रोसँग प्रायोरिटी दिएर प्र्याक्टिस गर्नु होला है। ल अब हेर्नुहोस्, यो रहेको छ आजको यस क्वेसनमा चाहिँ 21 नम्बरमा वर्कसिट भनेर सोधेको छ। अनि यहाँ तपाईँलाई एडिसनल इन्फर्मेसन दुईटा दिएको छ है। तपाईँलाई बोर्ड एक्जाममा पनि यस्तै दुईटा तिनटा नै आएको पाइन्छ अहिले लेटेस्ट यो बोर्डको क्वेसन हेर्ने हो भने, ठिक छ। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि वर्कसिटको फर्म्याट बनाउनु पऱ्यो। अब वर्कसिटमा क्वेसनमा वर्कसिट मात्र भन्यो भने तपाईँ आफैले पत्ता लगाउनुपर्छ कि यो 12 कोलम हो कि 10 कोलम हो भनेर। यो 10 कोलम वर्कसिट हो, किन भन्यो भने यहाँ तपाईँलाई ट्रायल ब्यालेन्सको क्रेडिटमा कुनै पिएल एकाउन्ट रिटेन अर्निङ भनेको छैन, ट्रायल ब्यालेन्सको डेबिटमा कुनै इन्टेरिम डिभिडेन्ड र डिभिडेन्ड पेड दिएको छैन, साथसाथै यहाँ एडिसनल इन्फर्मेसनमा पनि कुनै पनि ट्रान्सफर टु रिजर्भ अनि प्रोपोज डिभिडेन्ड त्यस्तो दिएको छैन। त्यही भएर यो कुन कोलम वर्कसिट, 10 कोलम वर्कसिट, यो कुरा तपाईँ बुझ्नुहोस्, ठिक छ। अब वर्कसिट बनाइरहनु भएको छ भने तपाईँहरू बोर्ड एक्जाममा के गर्नुहोस् भन्दाखेरि अब यसरी सिधा पारेर गर्दाखेरि अट्न अलिकति गाह्रै पर्छ हैन, तर पनि 10 कोलम वर्कसिट त अब मिलाएर गऱ्यो भने अट्न त अट्छ, स्टुडेन्टहरूले गर्नुभएको पनि छ है। तर अब तपाईँलाई त्यस्तो डाउट लाग्छ भने 2 पेज, दुईवटा पेजमा गर्नुभन्दा बरु यसरी साइड पारेर गर्नुहोला फर्म्याट, ठिक छ। ल यो भयो वर्कसिटको फर्म्याट। वर्कसिटको फर्म्याट हो भने माथिपट्टि क्वेसन नम्बर मैले लेखाएको छु क्वेसन अनुसारले, र माथिपट्टि तपाईँले वर्कसिट अफ अ कम्पनी र क्वेसनमा डेट छ भने यसरी डेट मेन्सन गर्न नबिर्सिनु होला है। यो सब प्रेजेन्टेसनको तपाईँलाई फुल मार्क आउने सम्भावना बढी हुन्छ के, त्यही भएर प्लिज याद गर्नुहोस्, फर्म्याट राम्रोसँग तान्नुहोस्, माथि दिएको इन्फर्मेसनहरू लेख्न नछुटाउनुहोस्, क्वेसन नम्बर लेख्न नछुटाउनुहोस्, हिसाब सफा पारेर गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको 5 आउट अफ 5 पाउनुहुन्छ वर्कसिटमा। अब यहाँ के गर्ने भन्दाखेरि 10 कोलम वर्कसिट भनेपछि unadjusted trial balance, adjustment, adjusted trial balance, income statement छ। इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको मिक्स, ब्यालेन्स सिट त ब्यालेन्स सिट भइहाल्यो, डेबिटले एसेट्सलाई जनाउँछ, क्रेडिटले लायबिलिटिजलाई जनाउँछ, ठिक छ। तर पनि अब यहाँ त्यति चाहिँ मिनिङ तपाईँलाई भनिदिएँ। अब तपाईँहरू के गर्नुहोस् भन्दाखेरि नि यो ट्रायल ब्यालेन्स जुन क्वेसनमा दिएको छ नि, डेबिटको कुरा यहाँ सारौँ, एमाउन्ट डेबिटमा राख्ने, क्रेडिटको कुरा एमाउन्ट क्रेडिटमा राख्ने। ल पहिला म डेबिटको सार्छु है त। ल डेबिटको ओपनिङ स्टक भनेर तपाईँलाई दिएको छ, ल 1 नम्बर भन्दै लेख्ने, यो सिरियल नम्बर हो। यहाँ तपाईँलाई क्वेसनमा दिएको छ ओपनिङ स्टक, मैले यहाँ यसरी ओपनिङ स्टक भनेर लेखेँ, राम्रोसँग हेर्नु होला है। ओपनिङ स्टक एमाउन्ट डेबिटमै छ 2 लाख रुपिज। 2 नम्बरमा यहाँ मैले लेखेँ 2 नम्बर भनेर, 2 नम्बरमा तपाईँलाई क्वेसनमा छ पर्चेजेस, सेम सार्ने है। ट्रायल ब्यालेन्सको कुरा कहाँ सार्ने भन्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्समा सार्ने क्वेसनको कुरा। ल पर्चेजेस छ तपाईँको 10 लाख, ल 10 लाख यसरी लेखौँ। थर्ड नम्बरमा रहेको छ, थर्ड नम्बरमा स्यालेरिज, ल मैले लेखेँ स्यालेरिज, स्यालेरिजको एमाउन्ट रहेको छ 1 लाख रुपिज, 1 लाख। अर्को छ चौथो नम्बरमा, फोर्थ नम्बरमा मेसिनरी, ल मेसिनरी, मेसिनरीको एमाउन्ट रहेको छ 4 लाख, 4 लाख लेख्यो यहाँ। मेसिनरी पछि 5 नम्बरमा छ रेन्ट, ल रेन्ट, रेन्टको एमाउन्ट रहेको छ 50,000, 50,000। अर्को छ 6 नम्बरमा वेजेस, ल वेजेस, वेजेसको एमाउन्ट, ज्यालाको एमाउन्ट छ 40,000, ल 40,000 लेख्यो यहाँ। 7 नम्बरमा छ डेप्टर्स, आसामी भन्छ नेपालीमा हैन, आसामीहरू। ल डेप्टर्स रहेको छ क्वेसनमा 1,60,000, 1,60,000 लेखौँ यहाँ। अब आठौँ नम्बरमा तपाईँलाई दिएको छ क्यास, त्यो क्यास पनि लेख्ने, डेबिटमा एमाउन्ट छ, डेबिटमा 50,000, ठिक छ। मैले केही गरेको होइन है, प्लिज जस्ट के गरेको भन्दाखेरि यहाँ हेर्नुहोस् है, क्वेसनमा जुन ट्रायल ब्यालेन्स दिएको छ नि डेबिटको कुरा यहाँ डेबिटमा सारेको क्या, सारेको ट्रायल ब्यालेन्सको कुरा अनएडजस्टेड ट्रायल ब्यालेन्स हो यो, यो खास अनएडजस्टेड ट्रायल ब्यालेन्स नै हो।
यहाँ अनएडजस्टेडमा सार्यौँ, डेबिटको कुरा डेबिटमा सार्यौँ। अब यो क्रेडिटमा तिनवटा छ आइटम, त्यो 9, 10, 11 भनेर यो तिनवटा आइटम नाम लेख्ने, एमाउन्ट कहाँ राख्ने? क्रेडिटमा राख्ने, ठिक छ। ल अब सुरु गरौँ है त, त्यही सार्ने त हो। ल 9 नम्बरमा रहेको छ सेल्स। अब एमाउन्ट क्रेडिटमा छ, त्यही भएर डेबिटमा हुँदैन, डेबिटमा मैले ड्यास लेखेँ, एमाउन्ट नभएको ठाउँमा ड्यास नलेखे पनि केही फरक पर्दैन एभ्री वान। ल सेल्स भनेर 13 लाख दिएको छ, मैले क्रेडिटमा लेखेँ 13 लाख है। अनि 10 नम्बरमा छ सेयर क्यापिटल। ल सेयर क्यापिटल छ 10 नम्बरमा। यो सेयर क्यापिटलको एमाउन्ट छ 5 लाख, त्यो पनि क्रेडिटमा हो 5 लाख, त्यही भएर मैले क्रेडिटमा लेखाएर डेबिटमा ड्यास गरेँ। अनि 11 नम्बरमा तपाईँलाई क्वेसनमा दिएको छ लोन, लोन भनेर लेखौँ, एमाउन्ट क्रेडिटमा छ, त्यो हो 2 लाख रुपिस। ल 2 लाख। यही तिनवटा इन्फर्मेसन तपाईँलाई दिएको छ केमा भन्दाखेरि क्वेसनको क्रेडिट साइडमा हेर्नुहोस्, क्रेडिट साइडको आइटम क्रेडिट साइडमा लेख्यौँ। अब यहाँ तपाईँले यो टोटल जुन दिएको छ नि क्वेसनमा 20 लाख 20 लाख, अहिले लेख्ने होइन, सबभन्दा लास्टमा टोटल लेख्ने बेलामा लेख्ने, ठिक छ। अनि अघि नै मैले जुन यो डेबिटमा इन्फर्मेसन लेखेँ नि, डेबिटमा एमाउन्ट राखेँ नि, अब क्रेडिट त खाली छ नि, क्रेडिटमा खाली भएको ठाउँमा पनि म अहिले तुरुन्त के गरिहाल्छु, ड्यास लेखिहाल्छु। नलेखे पनि हुन्छ है, नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन, तर अब खाली हुनुभन्दा ड्यास लेख्दा अलिकति सजिलो पनि हुन्छ। अब यो पछाडि के गर्ने भन्दाखेरि यो एडिसनल इन्फर्मेसन जुन छ नि दुईवटा, त्यसलाई पालै पिलो लेख्ने, तर के भनेर लेख्नुहोस् यहाँ भन्दाखेरि यहाँ लेख्नुहोस् एडजस्टमेन्ट भनेर लेख्नुहोस्, एडजस्टमेन्ट्स, यसलाई अन्डरलाइन गरौँ एडजस्टमेन्ट्स लेखेर। अनि यहाँनिर दुईवटा दिएको छ एडिसनल इन्फर्मेसन है, एउटा दिएको छ यहाँ यसरी आई लेख्नुहोस्, क्वेसनमा दिए जस्तो गरेर है, क्वेसनमा दिएको छ हेर्नुहोस्, I number salary due 10,000 लेखौँ, salary due, salaries due, salaries due. अनि क्वेसनमा एमाउन्ट दिएको छ 10,000, सबैजना है 10,000 दिएको छ। स्यालेरी ड्यू भनेको स्यालेरी बाँकी, स्यालेरी बाँकी, स्यालेरी भनेको त खर्च हो, तलब, तलब बाँकी भनेको तलब तिर्न बाँकी हुन्छ, तिर्न बाँकी भनेको चिज के हुन्छ भन्दाखेरि लायबिलिटिज हुन्छ क्या। त्यही भएर एडजस्टमेन्टको कुरा हामीले एडजस्टमेन्टमा लेख्नुपर्छ, सबजना सुन्नुहोस् है, एडजस्टमेन्टको कुरा एडजस्टमेन्टमा लेख्नुपर्छ। अनि तपाईँ के याद गर्नुहोस् भन्दाखेरि एडजस्टमेन्टमा लेख्दाखेरि डेबिटमा एसेट्स एक्सपेन्सेसहरू राख्ने भनेर बुझ्नुहोस्, हुन त अरू पनि हुन्छ तर अहिलेलाई चाहिँ यहाँ थोरै आइटम मात्र भनौँ होइन। एडजस्टमेन्टको डेबिटमा एसेट्स र एक्सपेन्सेसलाई राख्ने भनेर बुझ्नुहोस्, एडजस्टमेन्टको क्रेडिटमा लायबिलिटिज र इन्कमलाई राख्ने भनेर बुझ्नुहोस्। यो च्याप्टरमा एकदम सजिलो हुन्छ। हुन त यहाँ लस होइन अरू पनि हुन्छ, तर मेन भनेको यसमा के हो, डेबिट साइडमा एसेट्स एक्सपेन्सेस, क्रेडिट साइडमा लायबिलिटिज र इन्कम, बुझ्नुभयो। अब स्यालेरी ड्यू भनेको स्यालेरी तिर्न बाँकी, स्यालेरी तिर्न बाँकी भनेको चिज, तिर्न बाँकी भनेको चिज सधैँ पनि लायबिलिटिज हुन्छ, आउन बाँकी एसेट्स, तिर्न बाँकी लायबिलिटिज। लायबिलिटिज भएर तपाईँले यहाँ लेख्ने, यहाँ एडजस्टमेन्ट भनेको छ नि, त्यही भएर एडजस्टमेन्टको कहाँ राख्ने भन्दाखेरि क्रेडिटमा राख्ने है त। कति छ एमाउन्ट? 10,000। क्रेडिटमा लेखेपछि डेबिटमा ड्यास है, यहाँ डेबिटमा ड्यास गर्ने। अब यहाँ 10,000 लेखेपछि यसको रिलेटेड हेडिङ, स्यालेरी ड्यूको रिलेटेड हेडिङ कुन हुन्छ? स्यालेरी हुन्छ। अब यहाँ क्रेडिटमा लेखेको छ नि त, यहाँ क्रेडिटमा लेखेपछि तपाईँले स्यालेरीको सिधा कहाँ लेख्ने, यहाँ यहीँ एडजस्टमेन्ट कहाँ राख्ने, डेबिटमा। डेबिट र क्रेडिट गर्नुपर्छ क्या, यहाँ क्रेडिटमा राख्यो। अब स्यालेरीको सिधा तपाईँले कहाँ राख्ने, डेबिटमा राख्ने। कति? यही 10,000। किन भन्यो भने डबल इन्ट्री सिस्टम फलो गर्नु पऱ्यो नि, डेबिट र क्रेडिट बराबर बनाउनु पऱ्यो नि। यहाँ चाहिँ लायबिलिटिजको कारणले क्रेडिट, अब यहाँ माथि चाहिँ डेबिट क्रेडिट बराबर बनाउनुको लागि यसको सम्बन्धित शीर्षक कुन हो, स्यालेरी, त्यसको सिधा कहाँ राखेको, डेबिटमा राखेको, ठिक छ। अब यहाँ डेबिटमा लेखेपछि क्रेडिटमा ड्यास, अनि यहाँ एडजस्टमेन्टमा लेखेपछि यता त केही पनि लेखिँदैन, त्यही भएर यहाँ पनि ड्यास गरिदिनुहोस्, किनभने हामी यो पछाडि यो गर्दैछौँ नि त, यो गर्दैछौँ भने यता खाली भएको ठाउँमा ड्यास गरिदिएको, ठिक छ। ल अब यो पछाडि हेर्नुहोस्, नेक्स्ट दोस्रो नम्बरमा छ, यहाँ हेर्नुहोस् दुईवटा मात्र छ। ल ब्याड डेब्ट्स रिटर्न अफ या राइट अफ 5,000 भनेको छ, ब्याड डेब्ट्स घट्यो अरे 5,000को, लेखौँ ब्याड डेब्ट्स मात्र लेखे नि भयो, नभए ब्याड डेब्ट्स रिटर्न अफ भनेर लेखौँ, रिटर्न अफ, राइट अफ या रिटर्न अफ। Bad debt भनेको के हो भन्यो भने डेप्टरबाट जसलाई उधारोमा सामान बेचेको छ उसलाई भन्छ डेप्टर। उधारोमा सामान बेचेपछि डेप्टरबाट कुनै पैसा आउन सकेन भने त्यसलाई हामी भन्छौँ ब्याड डेब्ट्स। अब पैसा आउन नसक्नु भनेको त व्यवसायको लागि, कम्पनीको लागि के हो, घाटा हो नि त। त्यही भएर ब्याड डेप्टलाई घाटा अथवा एक्सपेन्सेस मानेर तपाईँले कहाँ राख्न सक्नुहुन्छ, एडजस्टमेन्टको डेबिटमा।
किनभने एक्सपेन्सेस, लसेस, एसेट्स, अझै स्पेसल्ली भन्नुपर्दा मेन आइटम त के हो? एक्सपेन्सेस र एसेट्स डेबिटमा हो नि त। ब्याड डेप्ट रिटर्न अफलाई तपाईँले घाटा मान्ने, घाटा यानि कि खर्च जस्तै हो, त्यही भएर खर्च भएको कारणले तपाईँले डेबिटमा लेख्ने। कति एमाउन्ट क्वेसनमा दिएको? 5000 डेबिटमा है। अब यहाँ डेबिटमा लेखेपछि क्रेडिट खाली हुने भयो, ड्यास। अब यहाँ 5000 लेखेपछि यो ब्याड डेप्टको रिलेटेड हेडिङ माथि खोज्ने। रिलेटेड हेडिङ कुन हुन्छ भन्दाखेरि डेप्टर्स। के गरी डेप्टर छैन भने bill receivable, account receivable, book डेप्ट खोज्ने है। मैले पनि फेरि भने, ब्याड डेट्स अनि अझै प्रोभिजन फर ब्याड डेट पनि भन्यो भने त्यसको रिलेटेड हेडिङ जहिले पनि कि ब्याड डेप्ट हुन्छ कि प्रोभिजन फर ब्याड डेप्ट हुन्छ। अब यहाँ ब्याड डेप्ट छ, ब्याड डेप्टको रिलेटेड हेडिङ डेप्टर्स छ, डेप्टर्सको सिधा राख्ने। कहाँ राख्ने भन्दाखेरि यहाँ त ब्याड डेप्ट एक्सपेन्सेस लसेसको कारणले डेबिटमा भयो, यहाँ डेबिटमा भएपछि डेप्टरको सिधा कहाँ राख्ने? क्रेडिटमा राख्ने। कति एमाउन्ट? यही 5000 राख्ने यहाँ 5000। अनि यहाँ क्रेडिटमा लेखेपछि यहाँ डेबिटमा के गर्ने? ड्यास गर्ने। बुझ्नुभयो? अब यहाँ लेखेपछि यता त हुँदैन, यहाँ पनि ड्यास गरौँ। ठिक छ, बुझ्नुभयो? ल, यो भयो एडजस्टमेन्टको कुरा। भनेपछि तपाईँले के गर्नुभयो? क्वेसनमा दिएको इन्फर्मेसन वर्कसिट गर्दा जहिले पनि याद गर्नुहोस्, 5 मार्क्सको क्वेसन हो यो, ख्याल गर्नुहोस्, यस्तै क्वेसन आउने हो हजुरहरूलाई। त्यही भएर ट्रायल ब्यालेन्सको कुरा अनएडजस्टेड ट्रायल ब्यालेन्समा सार्ने, मिलाएर क्वेसनमा दिएको जस्ताको तस्तै डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा। एडिसनल इन्फर्मेसनको यो चिजहरू चाहिँ यो एसेट्स हो कि एक्सपेन्सेस हो कि लायबिलिटिज हो कि इन्कम हो, त्यो तपाईँले पत्ता लगाउनुपर्छ। त्यो थाहा भयो भने तपाईँलाई केही प्रब्लम हुनेवाला छैन, वर्कसिट मजाले मिलाउनुहुन्छ, तर ध्यान पुऱ्याएर। ओके, ल यही दुईवटा छ एडिसनल इन्फर्मेसन हामीले एडजस्टमेन्टमा लेख्यो। अब लेखेपछि क्वेसन अब हेरिरहन जरुरत छैन। अब के गर्ने भन्यो भने यता हेर्नुहोस् है त, अब म यहाँ गर्छु क्यालकुलेसन। हामीले अनएडजस्टेडमा लेख्यो, एडजस्टमेन्टमा नि लेख्यो। अब कसको पालो लेख्ने भन्दाखेरि यो दुईवटा मिलाएर एडजस्टेड ट्रायल ब्यालेन्समा लेख्ने। सबभन्दा पहिला के छ? Opening stock. Opening स्टकमा एडजस्टमेन्टमा केही छ? छैन नि, त्यही भएर यहाँ ड्यास लेख्ने। क्रेडिटमा पनि केही छैन, ड्यास। अब यो 2000 डेबिटमा छ नि, भनेपछि एडजस्टेड ट्रायल ब्यालेन्समा पनि डेबिटमै लेख्ने। डेबिटको कुरा डेबिटमा सार्ने, क्रेडिटमा ड्यास। किन भन्यो भने अनएडजस्टेड ट्रायल ब्यालेन्समा छ तर एडजस्टमेन्टमा केही छ त? छैन नि त, त्यही भएर डेबिट क्रेडिटमा मैले खाली भएर ड्यास गरेँ। अब डेबिटको कुरा डेबिटमा सार्नु पऱ्यो, अनि यहाँ ड्यास, क्रेडिट त खाली भइहाल्यो किनभने यहाँ क्रेडिट यहाँ केही पनि छैन। नेक्स्ट पर्चेसेस छ 10 लाख, यहाँ 10 लाख भएपछि यसको हेर्नुहोस् त एडजस्टमेन्टमा केही छ? छैन। ल ड्यास गर्ने, यही 10 लाख रुपिस यहाँ सार्ने, 10 लाख डेबिटको कुरा डेबिटमा सारेको है, सबजना डेबिटको कुरा डेबिटमा सार्ने, क्रेडिटमा केही पनि छैन, ड्यास। अर्को स्यालेरिज यहाँ 1 लाख छ, एडजस्टमेन्टमा हेर्नुहोस् कहाँ छ, ए सरी एडजस्टमेन्टमा केमा छ? डेबिटमा छ, यहाँ नि डेबिटमा छ, यहाँ नि डेबिटमा छ। एउटै साइड भयो भने के गर्ने? एमाउन्ट जोड्ने। उल्टो साइड भयो भने एमाउन्ट के गर्ने? घटाउने। अब यहाँ त एउटै साइड छ नि, डेबिटमा पनि छ, डेबिटमा पनि छ, डेबिट डेबिटको एमाउन्ट के गर्ने रे? जोड्ने, एउटै साइडको जोड्ने है। क्रेडिट क्रेडिटमा भइदियो भने जोडेर क्रेडिटमा राख्ने। यहाँ चाहिँ अब डेबिटमा एमाउन्ट छ, यहाँ पनि डेबिटमा भएपछि दुईवटा जोड्ने, डेबिटमा राख्ने। कति भयो? 1,10,000, क्रेडिटमा ड्यास है, क्रेडिटमा छैन नि त ड्यास। अब मेसिनरीको पालो, मेसिनरीको यहाँ केही छ डेबिटमा? छैन, क्रेडिटमा पनि छैन। यो 4 लाख रुपियाँ यहाँ डेबिटको कुरा डेबिटमा सार्नुहोस्, 4 लाख, क्रेडिटमा ड्यास। अर्को छ रेन्ट 50,000, यो रेन्टको पनि केही छैन, रेन्टमा पनि ड्यास लेख्नुहोस्, 50,000 लेख्नुहोस् डेबिटको डेबिटमा, क्रेडिटमा ड्यास। अर्को छ वेजेस, वेजेस 40,000, यसको पनि केही छैन, डेबिट क्रेडिटमा यहाँ केही पनि छैन, 40,000 डेबिटको डेबिटमा सार्नुहोस्, 40,000 क्रेडिटमा ड्यास। अर्को आयो डेप्टर्स 1,60,000 छ, यहाँ हेर्नुहोस् एडजस्टमेन्टमा कहाँ छ? क्रेडिट साइडमा, यहाँ चाहिँ डेबिटमा छ, यहाँ चाहिँ क्रेडिटमा छ। भनेपछि तपाईँले यसलाई जोड्न पाउनु हुँदैन, यसलाई तपाईँले के गर्नुपर्छ? घटाउनुपर्छ। घटाउँदा हुन्छ 1,55,000। त्यो 1,50,000 कहाँ राख्ने भन्दाखेरि 1,55,000 डेबिटमा। किन डेबिटमा भन्नुभयो भने 1,60,000 ठुलो कि 5,000 ठुलो? 1,60,000 माइनस गऱ्यो भने कहाँ बच्छ? डेबिटमा बच्छ नि त, मतलब रिमेनिङ कहाँ हुन्छ, कता बच्छ भन्दाखेरि 1,55,000 डेबिटमा बाँकी रहन्छ। त्यही भएर हामीले डेबिटमा लेखेको, किनभने डेबिट साइड धेरै छ, त्यही भएर डेबिटमा लेखेको भनेर बुझ्नुहोस्। यहाँ ड्यास। अर्को छ क्यास 50,000, यसको एडजस्टमेन्टमा छैन, 50,000 डेबिटको कुरा डेबिटमा सार्नुहोस्। यसरी नै फिङ्गर राखी राखी, यसरी हात राखी राखी हिसाब गर्नुलाई यो वर्कसिटको, किनभने कोलम धेरै छ, कोलम धेरै, यस्तो कोलम धेरैवटा भएपछि आँखा तिर्मिरिन्छ होइन। ल अब हेर्नुहोस् सेल्स, सेल्स डेबिटमा छैन, यसको एडजस्टमेन्टमा केही छ? छैन।
यो एमाउन्ट कहाँ छ हेर्नुहोस्, क्रेडिटमा। क्रेडिटको कुरा कहाँ ट्रान्सफर हुन्छ? क्रेडिटमा। त्यही भएर यहाँ ड्यास लेख्ने अनि 13 लाख रुपियाँ लेख्ने क्रेडिटमा, 13 लाख, ठिक छ। अब सेयर क्यापिटल 5 लाख छ, यसको पनि डेबिटमा क्रेडिटमा के पनि छैन, 5 लाख रुपिज राख्ने सिधै क्रेडिटमा, एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा। अर्को छ लोन 2 लाख, यसको पनि एडजस्टमेन्टमा के पनि छैन, यो 2 लाख रुपिज लेख्ने कहाँ भन्दाखेरि क्रेडिटमा 2 लाख यसरी लेख्ने, ठिक छ। अब यहाँ मुनि हेर्नुहोस्, एडजस्टमेन्टको कुरा स्यालेरी ड्यू कहाँ छ? क्रेडिटमा। यसलाई पनि एडजस्टेड ट्रायल ब्यालेन्समा ट्रान्सफर गर्नुपर्छ। यहाँ क्रेडिटमा छ भने कहाँ लेख्नुपर्छ? क्रेडिटमै लेख्नुपर्छ, 10,000 डेबिटमा ड्यास। यहाँ कहाँ छ? 5,000 डेबिटमा छ। डेबिटमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्स पनि डेबिटमै लेख्ने र क्रेडिटमा हुन्छ ड्यास, ठिक छ। ल यो भयो हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा यो दुईटाको हेल्पले यहाँ ट्रान्सफर गरेको। अब यही एडजस्टेड ट्रायल ब्यालेन्सकै कुरा तपाईँले यहाँबाट छानेर कुन चाहिँ इन्कम स्टेटमेन्टमा जान्छ र कुन चाहिँ ब्यालेन्स सिटमा जान्छ भनेर ट्रान्सफर गर्ने। डेबिटको कुरा डेबिट साइडमै जान्छ, कि इन्कम स्टेटमेन्टमा कि ब्यालेन्स सिटको डेबिटमा। क्रेडिटमा भएको चिज कि इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ कि ब्यालेन्स सिटको क्रेडिटमा, उल्टो साइडमा जाँदैन है। यहाँको आइटम उल्टो साइडमा जाँदैन, डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा। सबभन्दा पहिला छ ओपनिङ स्टक। अब सबलाई थाहा छ ओपनिङ स्टक भने खास ट्रेडिङ एकाउन्टको आइटम, त्यो भनेको इन्कम स्टेटमेन्ट हो। त्यही भएर यहाँ हेर्नुहोस् है, म यसरी लेखेर देखाउँछु, यसरी नै अम्ला राखेर गर्नुहोस् तपाईँहरू पनि, एक्जाममा बिग्रिँदैन, आँखा तिर्मिँदैन। अब यो 2 लाख रुपिज यहाँ एडजस्टेड ट्रायल ब्यालेन्समा भएको 2 लाख तपाईँले लेख्नुपर्छ इन्कम स्टेटमेन्टको पनि डेबिटमै लेख्ने हो 2 लाख, अरू ठाउँमा ड्यास गर्नुहोस्। यहाँ छ 10 लाख पर्चेस, 10 लाख पर्चेस भनेको ट्रेडिङ एकाउन्टमा जान्थ्यो, त्यही भएर इन्कम स्टेटमेन्टमा जाने आइटम हो। त्यही भएर यो 10 लाख यहाँ डेबिटमा छ, डेबिटमै लेख्नुहोस् 10 लाख रुपिज, अरू ठाउँमा यसरी ड्यास। अर्को छ स्यालेरिज, स्यालेरिज पनि कहाँको आइटम? प्रफिट एन्ड लस एकाउन्टको आइटम, भनेपछि स्यालेरी कहाँको आइटम? इन्कम स्टेटमेन्टको आइटम। अब तपाईँले यो 1 लाख पनि लेख्ने होइन, यो 10,000 पनि लेख्ने होइन है, यो एमाउन्ट 1,10,000 छ नि त यहाँ, यो दुईटालाई एडजस्ट गरेर 1,10,000 छ, यो एमाउन्ट लेख्नु पऱ्यो कहाँ भन्दाखेरि इन्कम स्टेटमेन्टमा 1,10,000। स्यालेरी भने खर्च इन्कम स्टेटमेन्टमा जान्छ। अर्को छ मेसिन, मेसिन भनेको त एसेट्स हो, ब्यालेन्स सिटमा जाने आइटम। डेबिटको कुरा सिधै तपाईँले कहाँ राख्ने? ब्यालेन्स सिटको पनि डेबिट साइडमा, किनभने अघि नै भनेको थिएँ डेबिट भनेको एसेट्स हो, क्रेडिट भनेको लाइबिलिटिज हो, तर डेबिटको कुरा डेबिटमा राख्ने कुरै सिद्धियो, यहाँ धेरै सोचिरहनु पर्दैन। अर्को रेन्ट, रेन्ट भनेको या रेन्ट मात्र क्वेसनमा दियो भने रेन्ट कहाँको आइटम? प्रफिट एन्ड लस एकाउन्टको आइटम, यो खर्च हो क्या डेबिट साइडमा दिएपछि, त्यही भएर इन्कम स्टेटमेन्टको पनि डेबिटमै लेख्ने 50,000, यतापट्टि ड्यास। अर्को छ 40,000 ज्याला, ज्याला भनेको इन्कम स्टेटमेन्टको आइटम हो, ट्रेडिङ एकाउन्टको डेबिटमा जाने आइटम हो खास। ल इन्कम स्टेटमेन्टमा जाने आइटम भएर 40,000 लेखौँ यहाँ, अरूमा ड्यास। अर्को छ डेप्टर्समा, यहाँ हेर्नुहोस् डेप्टर्स, डेप्टर्स भनेको ब्यालेन्स सिटको आइटम हो, आउन बाँकी पैसालाई जनाउँछ डेप्टर्सले, भनेपछि ब्यालेन्स सिटको आइटम भएर डेबिटको कुरा कहाँ राख्ने भन्दाखेरि ब्यालेन्स सिटको पनि डेबिटमा राख्ने। कुन एमाउन्ट? यो पनि लेख्न पाइँदैन, 5,000 लेख्न पाइँदैन, 1,55,000 डेबिटमा राख्ने, क्रेडिटमा ड्यास। क्यास, क्यास यानि कि नगद, नगद भनेको सम्पत्ति हो, एसेट्स, त्यही भएर ब्यालेन्स सिटको डेबिटको कुरा कहाँ राख्ने? ब्यालेन्स सिटको पनि डेबिटमा राख्ने 50,000 ड्यास। अब आयो सेल्स, हेर्नुहोस् यहाँ सेल्स दिएको छ है, सेल्स कहाँ छ? एमाउन्ट क्रेडिटमा। सेल्स भनेको इन्कम हो, यो त इन्कम स्टेटमेन्टमा जान्छ, आम्दानी हो, त्यही भएर इन्कम स्टेटमेन्टमा जान्छ भने यहाँ क्रेडिटमा छ नि त, क्रेडिटको कुरा कहाँ राख्ने? क्रेडिटमा, त्यही भएर यहाँ क्रेडिटमा राख्ने 13 लाख रुपियाँ, अरू ठाउँमा ड्यास गर्नुहोस् नभएको ठाउँमा। सेयर क्यापिटल कहाँको आइटम? क्यापिटल भन्ने बित्तिकै ब्यालेन्स सिटको आइटम, ब्यालेन्स सिटको आइटम भन्ने बित्तिकै यहाँ क्रेडिटमा छ नि, क्रेडिटको कुरा सिधै ब्यालेन्स सिटको क्रेडिटमा, के धेरै सोच्नै पर्दैन, ल सिधै ब्यालेन्स सिटको क्रेडिटमा लगेर राख्ने 5 लाख रुपिज। अर्को छ लास्टको लोन, लोन भनेको आइटम कहिले पनि इन्कम स्टेटमेन्टमा आउँदैन। ऋण भनेको लोन मात्र भन्यो भने लोन लिएको भन्ने बुझिन्छ, लोन लिएपछि केही समयपछि फिर्ता गर्नुपर्छ, तिर्नुपर्ने पैसा भएर यो लाइबिलिटिज हो है, लाइबिलिटिज भनेको ब्यालेन्स सिटको आइटम हुन्छ, लोन जहिले पनि ब्यालेन्स सिटकै आइटम हुन्छ। अब यहाँ क्रेडिटमा दिएपछि तपाईँले कहाँ लेख्नु पर्यो? ब्यालेन्स सिटको पनि क्रेडिटमा 2 लाख रुपियाँ, ठिक छ। अर्को छ स्यालेरी ड्यू, स्यालेरी ड्यू अघि भर्खर मैले तपाईँलाई यो सुरुमा पढाउने बेला भनेको थिएँ, यो के भनेको थिएँ मैले? लाइबिलिटिज, लाइबिलिटिज भएर यहाँ क्रेडिटमा भनेको थिएँ नि त, भनेपछि यो लाइबिलिटिज हो भनेपछि लाइबिलिटिज कहाँ हुन्छ? ब्यालेन्स सिटको क्रेडिट साइडमा, धेरै सोच्नै पर्दैन। ल ब्यालेन्स सिटको सिधै क्रेडिटमा राख्ने यही एमाउन्ट, एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट कति छ? 10,000। क्रेडिटमा 10,000। हेर्नुहोस्, क्रेडिटको एमाउन्ट क्रेडिटमा, स्यालेरी ड्यू भने स्यालेरी तिर्न बाँकी। ओके, अर्को ब्याड डेब्ट्स रिटन अफ। अघि भनेको थिएँ यो ब्याड डेब्ट्स रिटन अफ भनेको घाटा यानि कि खर्च मान्नुहोस् होइन। खर्च घाटा कहाँ हुन्छ? अघि नै मैले एडजस्टमेन्टमा खर्च घाटाको कारणले डेबिटमा ल्यायो किन। अब खर्च घाटा कहाँ हुन्छ भन्यो भने इन्कम स्टेटमेन्टको डेबिटमा, किनभने यहाँ डेबिट साइडमा छ। डेबिटमा भएपछि डेबिटमा है। घाटा खर्च कहाँ जाने आइटम? इन्कम स्टेटमेन्टमा। अब डेबिटमा छ भने त डेबिटमा लेख्नुहोस्, धेरै किन सोच्नु पऱ्यो। ल अब लेखौँ यहाँ डेबिट साइडमा यो 5,000, अरू ठाउँमा ड्यास। ओके, अब यो गरिसकेपछि के गर्ने भन्दाखेरि नि यहाँ सबजना ख्याल गर्नुहोस्, यो हाम्रो पुरा माथि क्यालकुलेसन सिद्धियो। अब यहाँ गर्नुपर्छ टोटल, तर यो हाम्रो 10 कोलम वर्कसिटमा चाहिँ टोटल गर्ने बेलामा एक लाइन ग्याप चाहिँ छोड्नु होला, कमसेकम एक लाइन ग्याप छोडेर अनि तपाईँले बल्ल मुनिपट्टि अलिकति मुनिपट्टि के गर्नुहोस्, एक लाइन ग्याप छोडेर टोटलको लागि लाइन तान्नुहोस्। बुझ्नुभयो? टोटलको लागि लाइन तान्ने एक लाइन ग्याप छोडेर, किनभने त्यहाँ हामीले नेट प्रफिट हो कि नेट लस हो त्यो निकाल्नु पर्छ। ल अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको यहाँ टोटल गरेर टाइम वेस्ट गर्ने होइन एक्जाममा। टोटल अनएडजस्टेडकै क्वेसनमै दिएको छ 20 लाख रुपियाँ, 20 लाख रुपियाँ। ल मैले यहाँ लेखेँ 20 लाख रुपियाँ, यहाँ पनि लेख्ने अब तपाईँहरूले टोटल भनेर पख्नुहोस् है, टोटल, अनि यतापट्टि लेख्ने 20 लाख रुपिस। यो तपाईँलाई क्वेसनमै दिएको छ, हेर्नुहोस्, जोडेर बस्ने होइन, टाइम वेस्ट हुन्छ। 20 लाख, अनि यसरी डबल लाइन क्लोज पनि गर्नुहोस्। यो पछाडि यसको टोटल त निस्किहाल्छ 15,000, डबल लाइन, यहाँ पनि 15,000, डबल लाइन। अब यो एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ के हुन्छ, जहिले पनि डेबिट र क्रेडिट के हुन्छ बराबर आउनुपर्छ। ल पहिला डेबिट साइडको जोडौँ है त, डेबिट साइडको, यो डेबिट साइडको जोड्दाखेरि सबभन्दा पहिला छ 2 लाख, ल प्लस 10 लाख, 10 लाख प्लस 1,10,000, 1,10,000 प्लस 4 लाख, ल 4 लाख, 4 लाख प्लस 50,000, 50,000 प्लस 40,000, ल 40,000 प्लस 1,55,000, 1,55,000 प्लस 50,000, 50,000 प्लस अनि 5,000। ल यो आउँछ 20,10,000। कति आयो अरे? 20,10,000 है। एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल तपाईँको कति आयो? 20,10,000। अब यहाँ पनि जोड्नुहोस् त, 13 5 18, 18 2 20, 20,10,000 है। यो सिम्पलवाला त यहीँ गरिदेऊ न सिधै होइन। ल एडजस्टेड ट्रायल ब्यालेन्सको पनि तपाईँको के हुनुपर्छ, टोटल बराबर हुनुपर्छ। अब नेक्स्ट, अब इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको चाहिँ प्लिज के ख्याल गर्नुहोस् भन्दाखेरि डेबिट र क्रेडिट बराबर हतपत आउँदैन, हामीले बराबर बनाउनु पर्छ। क्रेडिट धेरै भयो भने डेबिटमा नेट प्रफिट लेखेर थप्ने, डेबिट धेरै भयो भने क्रेडिटमा नेट लस भनेर लेखेर थप्ने। अब यहाँ क्रेडिटमा त यही एउटा एमाउन्ट छ 13 लाख रुपियाँ, 13 लाख। अब तपाईँ डेबिटको पहिला टोटल गर्नुहोस् है त, डेबिटको पहिला टोटल गरौँ। डेबिट साइड के छ हेरौँ, डेबिटको 2 लाख पहिला, ल 2 लाख प्लस 10 लाख, ल 10 लाख पढ्नुहोस् है, 10 लाख प्लस 1,10,000, 1,10,000 प्लस 50 र 40 90,000 भयो, ल 90,000 प्लस 5,000, यो आयो 14,05,000। कति आयो? 14,05,000। डेबिटको टोटल 14,05,000। अब क्रेडिटको टोटल हेर्ने हो भने क्रेडिटको जम्मा 13 लाख छ भनेपछि कुन साइड धेरै? डेबिट साइड धेरै। जतापट्टि धेरै पहिला त्यो एमाउन्ट लेख्नुहोस् 14,05,000, ठिक छ। अब क्रेडिटमा छ 13 लाख भनेपछि क्रेडिटमा बराबर बनाउनुको लागि कति थप्नु पऱ्यो भन्नुहोस् त? 1 लाख। यहाँ अघि नै जुन एक लाइन ग्याप छोड्नु भनेको थिएँ नि, यो एक लाइन ग्याप छोड्नु भनेको ठाउँमा तपाईँहरू के गर्नुहोस्, यहाँनिर एक लाइन ग्याप छोडेको ठाउँमा लेख्नुहोस् 1,05,000, ठिक छ। कति लेख्ने? 1,05,000 थप्यो भने तपाईँको यो टोटल कति मिल्छ? 14,05,000सँग मिल्छ, 14,05,000, ठिक छ। अब यहाँ के गर्नुहोस् भन्दाखेरि नि, यो जुन 1,05,000 हामीले यहाँ थप्यो नि, त्यो थपेकोलाई हामीले यहाँ नाम लेख्नुपर्छ के भन्दाखेरि क्रेडिटमा थप्नु पऱ्यो भने हामीले लेख्नुपर्छ नेट लस। के गरी यहाँ डेबिटमा थप्नु पऱ्यो भए हामीले लेख्नु पर्थ्यो नेट प्रफिट, बुझ्नुभयो। अब यो नेट लस आएपछि हाम्रो बल्ल इन्कम स्टेटमेन्ट यहाँ टोटल गरेर के भयो, सिद्धियो। अब यो जुन नेट लस आएको छ नि, नेट लसलाई तपाईँले के गर्नुपर्छ, ब्यालेन्स सिटमा ट्रान्सफर गर्नुपर्छ। अब कतापट्टि ट्रान्सफर गर्ने भन्यो भने एकदम सिम्पल छ।
यो नेट लस भने हाम्रो के हो? रिजल्ट। तपाईँलाई यहाँ पनि ड्यास ड्यास गरेर देखाउनु छ भने गर्नुहोस् यहाँ नभएको ठाउँमा। यो जुन 1,05,000 छ नि, यो भनेको हाम्रो के हो? रिजल्ट। 1,05,000 नेट लस आयो, घाटा आयो भन्ने रिजल्ट हो। अब यो रिजल्टलाई जहिले पनि ब्यालेन्स सिटमा राख्दाखेरि या ट्रान्सफर गर्दाखेरि के हुन्छ? अपोजिट साइडमा जान्छ कि। रिजल्ट जहिले पनि कहाँ जान्छ? अपोजिट साइडमा ट्रान्सफर हुन्छ। यहाँ हामीले लेखेका छौँ क्रेडिटमा भने अब यो 1,05,000 तपाईँले कहाँ राख्ने? ब्यालेन्स सिटको डेबिट साइडमा राख्ने है। रिजल्ट हो नि त यो, रिजल्ट जहिले पनि कहाँ जान्छ रे? अपोजिट साइडमा। त्यही भएर यो 1,05,000 क्रेडिटमा भएको चिज डेबिटमा लेख्नुहोस् 1,05,000, बुझ्नुभयो नि? अपोजिट साइडमा जान्छ रिजल्ट। अब गर्नुहोस् ब्यालेन्स सिटको टोटल। ब्यालेन्स सिटको टोटल कुनै पनि हालतमा बराबर आउनै पर्छ, बराबर आएन भने हाम्रो हिसाब बिग्रियो। ल 1,55,000 प्लस 50,000, ल 50,000 प्लस अनि 1,05,000, 1,05,000। ल यो आयो 7,10,000। कति आयो अरे? 7,10,000 आयो डेबिट साइडको, यानि कि एसेट साइड। र यतापट्टि यो त सिम्पल छ, 5 to 7,10,000, 7,10,000 आयो क्रेडिट साइडमा पनि टोटल। ठिक छ। ल यो भयो तपाईँको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र अरू अगाडिका चिजहरू। यो भयो हाम्रो 10 कोलम वर्कसिटको सोलुसन। यो कस्तो लाग्यो होला? प्लिज मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोस् अनि साथीलाई सेयर गर्न नबिर्सनुहोस् र मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। म नयाँ नयाँ खालको भिडियोहरू ल्याउने नै छु। इम्पोर्टेन्ट लागेको कुराहरू त्यो म सिलेक्ट गर्दै तपाईँहरूलाई प्रेजेन्ट पनि गर्छु। अरू थ्योरी क्वेसन जुन छ, सर्ट आन्सर क्वेसनमा मैले कमेन्ट बक्समा पनि देखेको छु, त्यसबाट पनि त्यो अन्तर्गतको थ्योरी क्वेसनबाट पनि म सर्ट आन्सर क्वेसनमा आउने थ्योरी क्वेसन पनि म लिएर आउँछु। प्रतीक्षा गर्नुहोला। हस् त, thank you very much, bye bye everyone.